नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथली स्थित 200 वर्ष पुरानो राम मन्दिर जीर्णोद्धारका लागि हिमानी ट्रस्ट र वडा नम्बर 11 बीच भएको सम्झौताबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथली स्थित भूकम्पले क्षतिग्रस्त राम मन्दिरको पुनर्निर्माणका लागि वडा कार्यालय र हिमानी ट्रस्ट बीच बुधबार सम्झौता भएको छ। राम मन्दिर पुनर्निर्माणका लागि हिमानी ट्रस्टले वडा नम्बर 11लाई 10 लाख रुपियाँ सहयोग गर्ने गरी सम्झौता भएको हो। मन्दिर पुनर्निर्माण सम्झौता कार्यक्रममा पूर्व युवराज्ञी एवं हिमानी ट्रस्टकी अध्यक्ष हिमानी शाहले मन्दिर पुरानै स्वरूपमा जति सक्दो चाँडो निर्माण सम्पन्न गर्न आग्रह गर्नुभयो। सम्झौता पत्रमा हस्ताक्षर गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले मन्दिर निर्माण जस्तो पवित्र कार्यमा ट्रस्टसँग सहकार्य गर्दा सकारात्मक सन्देश जाने बताउनुभयो।
जब मन्दिर भत्किरहँदाखेरि हामी त्यो भूकम्पको सबै चाहिँ त्यहाँ गर्न जाँदाखेरि अब यो कसरी बन्छ भन्ने कुरा रहिरहेको छ। यसले गर्दाखेरि अब आफू सामाजिक एउटा प्राणी भएको नाताले बनाउँछ भन्दाखेरि सबैले गर्दाखेरि अहिले दुईवटा तिनवटा मन्दिर चाहिँ बनिरहेछ। कुनै पनि मन्दिर बनाउँदाखेरि अब हामीले कसलाई सहयोग माग्ने, कसलाई चाहिँ के वडाले गर्नु पर्यो, किनभने कसैले सहयोग माग्ने भन्दाखेरि अब खोज्दै जाँदाखेरि अब दिमागमा के आयो भनेदेखि यो एउटा काम चाहिँ हिमानी ट्रस्टले गर्न दिनुहुन्छ कि भन्ने मेरो मनमा आयो। अनि त्यसपछि उहाँसँग सल्लाह गरेर अनि यो विचार आयो।
200 वर्ष पुरानो राम मन्दिर 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको थियो। सो मन्दिर पुनर्निर्माण कार्यमा वडा कार्यालयले सक्रियता देखाएको भए तापनि हालसम्म पुनर्निर्माण हुन सकेको छैन। 6 महिनाभित्रै पुरानै स्वरूपमा राम मन्दिर निर्माण गरिने सम्झौता पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका भित्रको वायु प्रदूषण दिन प्रतिदिन बढ्दै गइरहेको छ। बिहान 6 देखि 8 बजेसम्म र बेलुका 4 देखि 8 बजेसम्मको वायु अत्यधिक प्रदूषित भएको विज्ञहरूको भनाइ छ। कस्तो छ त काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अवस्था? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
शान्त, सुन्दर अनि सफा स्थानको रूपमा परिचित काठमाडौँ उपत्यका बिस्तारै आफ्नो मौलिक पहिचान गुमाउँदै गइरहेको छ। उपत्यकाका स्वच्छ र सफा नगरी बिस्तारै कहाली लाग्दो प्रदूषणको शिकार बन्दै गइरहेका छन्। प्रदूषणका विभिन्न प्रकार मध्ये उपत्यकामा वायु प्रदूषणको बढी प्रकोप पाइन्छ। वायु प्रदूषणको मुख्य कारण सडकमा उड्ने धुलो धुवाँ भएको आम मानिसको बुझाइ छ। तर अध्ययनका अनुसार वायु प्रदूषणलाई बढावा दिन धुलो भन्दा 13% बढीले प्रभाव पारिरहेको छ। डिजेल तथा पेट्रोलबाट गुड्ने सवारी साधनबाट निस्कने धुवाँले। सामान्यतया हावामा हाम्रो आँखाले देख्ने प्रदूषण भन्दा बढी असरदार हामीले देख्नै नसकिने कण रहेका हुन्छन्। प्रदूषित वायुमा विभिन्न किसिमका प्रदूषक तत्त्वमध्ये धुवाँका कणहरू अत्यन्तै हानिकारक हुन्छन्। वायु प्रदूषणको समस्या विश्वकै सामूहिक समस्या भए पनि काठमाडौँ उपत्यकामा भयावह अवस्था रहेको बताउनुहुन्छ वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर सिन्धु प्रसाद ढुङ्गाना।
वायु प्रदूषणको विषय चाहिँ गम्भीर नै छ, संसारभरि नै छ र अब काठमाडौँमा नेपालका विभिन्न सहरहरूमा वायु प्रदूषण उल्लेख्य रूपमा छ र काठमाडौँमा सबैभन्दा बढी जोखिमयुक्त अवस्थामा रहेको छ।
अब तर अब यो भने चाहिँ के हो त भन्दा वायु प्रदूषण भनेको आँखाले देखिने खालका अथवा फिल गर्ने मात्रै हुँदैन। फिल गर्ने चाहिँ धुलो धुवाँ यस्तो भयो भने हामीले महसुस गर्न सक्छौँ, तर त्यहाँभित्रका जुन विषाक्त वायु प्रदूषण छ त्यो त अझ हामीले चाहिँ कति कुरा अर्डरलेस पनि हुन्छ, त्यो देखेका छैनौँ। त्यसो भएका हुनाले काठमाडौँमा यहाँ स्वाभाविकै हो, वायु प्रदूषणको मात्रा चाहिँ अवस्था चाहिँ भयावह नै छ।
प्रदूषित हावाले श्वास प्रश्वास प्रणालीमा मात्रै असर गर्ने होइन, यो त मुटु रोग र हृदयघातको मुख्य कारण बनेको छ। यो हानिकारक प्रदूषणको मुख्य स्रोत सवारी साधनहरू नै हुन्। सवारी साधनबाट निस्केका साना कणहरू हाम्रो फोक्सोभित्र पस्छन् र रगतमा मिसिन गई श्वास प्रश्वास, मुटु तथा फोक्सोको क्यान्सर, निमोनिया जस्ता खतरनाक रोग लाग्दछन्। हाल ग्रामीण इलाका भन्दा सहरी क्षेत्रमा मुटु रोगीको संख्या बढ्दै गइरहेको छ। मुटु रोगीको संख्या बढ्नुका विभिन्न कारणहरूमध्ये वायु प्रदूषण मुख्य कारण रहेको छ। सवारी साधनबाट निस्कने अति सूक्ष्म धुवाँ सिधै मानिसको शरीरमा प्रवेश गर्ने र स्वास्थ्यमा अल्पकालीन साथै दीर्घकालीन असर पर्ने मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउनुहुन्छ।
जो कुनै व्यक्ति प्रत्येक दिन या हप्तामा धेरै दिन ऊ चाहिँ प्रदूषणको लामो समयसम्म प्रदूषणमा हुन्छ, उसको यो ट्राफिकमा पोल्युसन उसको शरीरमा भइराखेको हुन्छ, उसले चाहिँ यो उसलाई यो कुराको जानकारी हुँदैन र यो चाहिँ रगतमा मिसिँदै नलीहरूलाई साँघुरो गर्ने, ब्लकेज गर्ने र पछि चाहिँ मुटु रोग लाग्ने, मुटुको धड्कन सम्बन्धी समस्या आउने, उच्च रक्तचापको समस्या र हार्ट एट्याक जुन ब्लकेजको रोग हामी भन्छौँ, यो चाहिँ प्रदूषणले हुने चाहिँ प्रष्ट रूपमा साबित भइसकेको कुरा हो।
विश्व स्वास्थ्य संगठनले पछिल्लो पटक सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2019 को लागि मानव स्वास्थ्यलाई उच्च खतरा रहेका 10 तत्त्वमध्ये एउटा वायु प्रदूषण हो। वायु प्रदूषण मानव स्वास्थ्यका लागि सबैभन्दा जोखिमपूर्ण छ। संसारमा 10 मध्ये 9 जना मानिसले प्रदूषित श्वास लिन्छन् र वर्षेनी करिब 70 लाखले वायु प्रदूषणकै कारण ज्यान गुमाउँछन्। यसरी ज्यान गुमाउनेहरूमा अल्प विकसित देशका बासिन्दाको संख्या ठूलो रहेको छ। विश्व स्वास्थ्य संगठन WHO को वायु प्रदूषण मापदण्ड 25 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। काठमाडौँको वायु प्रदूषण सूचक भने 40 माइक्रोग्राम प्रति घनमिटरसम्म सामान्य मानिन्छ। तर काठमाडौँमा राखिएका वायु प्रदूषण गुणस्तर मापन केन्द्रले देखाएको तथ्याङ्क नियाल्दा अवस्था बिग्रँदो छ। हाल काठमाडौँ उपत्यकामा दैनिक 7 लाखको हाराहारीमा सार्वजनिक तथा निजी सवारी साधन गुड्ने गर्छन्। अध्ययनले देखाएको छ, काठमाडौँमा गुड्ने यी सवारी साधनले नेपालभरका सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको 45% हिस्सा समेट्ने गर्छन् भने डिजेल खपतको हिस्सा 15% छ। यस तथ्याङ्कलाई आकलन गर्ने हो भने पनि सवारी साधनबाट निस्कने धुवाँको मात्रा उपत्यकामा कमी छैन। उपत्यकाको वायु प्रदूषणमा निर्माण कार्यबाट निस्कने धुलो र सवारी साधनबाट निस्कने धुवाँ मात्र पर्याप्त छैनन्। तथ्याङ्क अनुसार गाडीबाट निस्कने धुवाँले 38%, सडकमा उड्ने धुलोले 25%, फोहोर वस्तु वा काठ दाउरा जलाउँदा निस्कने धुवाँले 19%, इट्टाभट्टाबाट निस्कने धुवाँले 11% र अन्य स्रोतले 7% वायु प्रदूषण गरिरहेको हुन्छ। उपत्यकाको वायुमा PM25 को अधिकांश स्रोत डिजेलबाट चल्ने गाडी र जेनेरेटरहरू हुन्। लोडसेडिङको अन्त्यसँगै जेनेरेटर चलाउने काममा निकै कमी आए पनि डिजेलबाट चल्ने गाडीहरूको संख्यामा भने बढोत्तरी भइरहेको छ। मानवको स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने हावामा भएको प्रदूषणलाई कम गर्नुको विकल्प देखिँदैन। विज्ञ भन्दछन्, काठमाडौँको हावामा विष नै छ, तर त्यो विषलाई एकै दिनमा कम गर्न सकिँदैन। वायुमा भएको प्रदूषणबाट बच्न सरकारको तर्फबाट दीर्घकालीन कदम चाल्नु आवश्यक छ। साथै व्यक्ति स्वयंले पनि यसमा सावधानी अपनाउनु पर्ने डाक्टर मूर्तिको भनाइ छ।
व्यक्तिले आफैले पनि विभिन्न एप्रोचले यो प्रदूषणको जोखिमबाट आफूलाई बचाउन सक्छ। सबभन्दा पहिला त तपाईँ अब मर्निङ वाक गर्नुहुन्छ डेली, अब हिँड्नै पर्छ आफ्नो स्वास्थ्यको लागि। त्यो चाहिँ अब सकेसम्म यो धुलोयुक्त या गाडी बढी हिँड्ने ठाउँमा नगरेर आफ्नो सानो त्यो घरकै वरिपरि या गल्लीमा गर्ने, यो चाहिँ एउटा गर्न सकिन्छ आफैले। र अर्को जुन पिक ट्राफिक our हुन्छ त्यसबाट आफूलाई कसरी बचाउने, घरबाट बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गरेर निस्किने, मास्कबाट पनि सबै कुराहरू जोगिन सकिँदैन।
1 लाख नेपालीको मृत्युको कारणमध्ये 133 जना प्रदूषित वायुको कारण ज्यान गुमाउन विवश रहेको अध्ययनहरूले देखाएका छन्। विशेष गरी बुढाबुढी र बालबालिकाहरू प्रदूषणको मुख्य शिकार भएका छन्। हावामा प्रदूषणको मात्रा घटाउन डिजेल पेट्रोलका गाडी हटाई बिजुली बसलाई प्राथमिकतामा राख्ने र हरियाली प्रवर्धनलाई बढावा दिने मन्त्रालयका प्रवक्ता डाक्टर ढुङ्गाना बताउनुहुन्छ।
फोहोर मैला घरबाट बाहिर निकाल्दै फ्याँकिदिएपछि हुन्छ भन्ने त हामी कहाँ त्यस्तो देखिन्छ। अब तर त्यसलाई सेग्रिगेट गर्ने, तिनवटा भाग लगाउने भन्ने खालको यी कुराहरू लान सकियो भने एक हदको चाहिँ त्यसले जस्तो मिथेनका प्रोडक्सनका कुराहरू रोकिन्थ्यो होला। अनि अब गाडीकोमा चाहिँ अलि मान्छेहरू अब हामी कहाँ कस्तो भइदियो भन्दा अब मास पब्लिकमा हिँड्नलाई गाह्रो हुने अथवा चाहिँ नि अब छिटो जानुपर्ने लगायतले गर्दाखेरि अब भनौँ न 5-10 वर्ष अगाडिसम्म हाम्रो यो प्राइभेट कारहरू त यस्तो बिघ्न त देखिएको थिएन नि त। अहिले सबैलाई कार चाहिने भयो। अब सजिलो पनि पारिदिएछ। हाम्रो जेमा लगानी गर्नुपर्ने त्यसमा हाम्रो कम लगानी देखियो।
सरकारले वायु प्रदूषण न्यूनीकरणको लागि पटक पटक अनेकन नाराहरू दिएर काम गर्ने घोषणा गरे पनि प्रदूषणमा भने कुनै कमी आएको देखिँदैन। कागजमा लेखिने ठूला र गहन नारा भन्दा व्यवहारमा गरिने परिवर्तनकारी सानो कामले नै ठूलो प्रभाव पार्दछ। वायु प्रदूषण न्यूनीकरणका लागि परिवर्तनकारी काममा समयमै ध्यान दिने हो कि?
दर्शकबिन, काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अवस्था सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।